आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ टेलिभिजनको संवादमूलक कार्यक्रम तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आजको हाम्रो अतिथि हुनुहुन्छ एकजना लुकेको पात्र, एकजना सार्वजनिक करिब करिब सार्वजनिक नभएको पात्र र दमौलीमा धेरै सृजनशील काम गरेर पनि अहिले उमेरले आराम गर्न भनेको बेलामा पनि उहाँ अहिले पनि सामाजिक संस्थामा चाहिँ क्रियाशील हुनुहुन्छ। उहाँसँग नै अरू कुराहरू सुनौँ। म्याडम, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सर।
यहाँ यो वेद व्यास जेष्ठ नागरिक आश्रमको अध्यक्ष हुनुहुन्छ यहाँ सावित्री श्रेष्ठ। यहाँले दमौलीमा पहिलो टेकाइ कहिले गर्नुभयो?
मैले पहिलो टेकाइ चाहिँ सर यो जागिरको क्रममा 46-47 सालमा मैले दमौली पहिलो टेकाइ गरेँ।
दमौली आउँदाको बजार कस्तो थियो, कत्रो थियो बजार र अनि यहाँले के के गर्नुभयो यो बजारमा नयाँ नौला कुराहरू?
दमौली बजार आउँदा जति अहिले व्यापक घरहरू बनेका छन्, जति अहिले विकास भइरहेछ त्यो अवस्थामा थिएन। इभन सत्यवतीमा पढाउँदा पनि अहिले सत्यवतीको अवस्था हेरौँ कस्तो छ। त्यति बेला हामीले सानो टहरो थियो, त्यो टहरोमा गाईको गोबरले हरेक शुक्रबार गाईको गोबरले विद्यार्थीहरू हामीहरू मिलेर लिपेर बाहिर चौरमा पढाउनु पर्थ्यो भने अहिलेको सत्यवती हेरौँ कस्तो अवस्थामा छ। त्यस्तै बजारमा हरेक ठाउँमा अहिले बाटोघाटो सुविधा सम्पूर्ण छ, खानेपानीदेखि लगायत सम्पूर्ण छ। तर त्यति बेला चाहिँ यस्ता सुविधाहरू यति धेरै परिवर्तन थिए।
अब यहाँले दमौलीभन्दा बाहिर त्यस्तो सृजनशील काम केही गर्नुभयो?
दमौलीभन्दा बाहिर भने मतलब अब विभिन्न जिल्लामा कर्मचारी रमेश सर कर्मचारी भएर दौडेको उसमा बाहिर जिल्लाहरूमा त धेरै काम गरेँ, तर पनि दमौली बजारकै कुरा गर्नुपर्दा पनि यहाँ गरेका मैले कामहरू त उद्योगमा धेरै नै छन्।
मैले दमौली आउनुभन्दा अगाडिको कुराहरू मनाङतिर कता कता बस्नुभयो भने के के काम गर्नुभयो त्यतिर?
हामीहरू पहिला सुरुमा सर गोर्खा थियौँ। गोर्खामा हुँदा मैले त्यहाँ चाहिँ 2 वर्ष जति डन्डाडा स्कुलमा पढाएँ, रमेश सर त्यही हुनुहुन्थ्यो। त्यसपछि आएर मनाङतिर गइयो। मनाङमा पनि मैले 3 वर्ष जति एउटा बालज्योति स्कुलमा पढाएँ। त्यसपछि त्यहाँको सिडिओ साहबले चाहिँ एउटा के अरे बाल मन्दिर खोल्नु पर्यो हजुरको नेतृत्वमा, ल नानु भनेर चाहिँ मलाई उहाँले छोरीको सम्बोधन गर्नुहुन्थ्यो।
थोरै आवाज बढाउँ है त।
बाल मन्दिर खोल्ने क्रममा मैले सुरु गरेँ र दुईवटा गीतहरू पनि मैले सरलाई सुनाइसकेँ। दुई आँखाको केन्द्र, रानी रत्न राजा हो महेन्द्र भनेर त्यो गीतमा मैले त्यहाँ नचाएपछि सबैजना त्यहाँ एकदम खुसी भएर उहाँले निकै तारिफ गर्नुभयो र त्यो बाल मन्दिर चलिरहेको थियो। तर अहिले चाहिँ धेरै वर्षपछि त्यहाँको अवस्था के छ मलाई केही पनि थाहा छैन।
भन्दा बाल मन्दिरको श्री गणेश गराउने काममा अगुवाई गराएँ भन्नुभयो।
अगुवाई। हजुर सर।
दमौलीमा आएर के के पेसाहरू गर्नुभयो? बाँच्ने सवालमा, केटाकेटी हुर्काउने सवालमा के के काम गर्नुभयो?
दमौली आएर सर पहिला सुरुमा चाहिँ मैले त्यही सत्यवतीमा 3 वर्ष जति मैले पढाएँ। अनि त्यसपछि यहाँको जागिर छुटेपछि मैले पोल्ट्री फार्म खोलेँ दमौलीमा, किन पोल्ट्री फार्म थिएन यहाँ। नारायणगढ चितवन फिडबाट मैले चल्लाहरू ल्याउने अनि दाना त्यहीँबाट।
भन्दा दमौली बजारमा कुखुरा व्यवसाय पहिलो व्यवसाय हो भन्नुभयो।
पहिलो व्यवसाय मै हुँ सर। दाना चल्ला दाना प्लस औषधि वितरण गर्ने मौका पाएँ र धेरै दाजुभाइ दिदीबहिनीहरू पनि इच्छुक हुनुभयो र धेरैले पोल्ट्री फार्म चाहिँ गर्नुभएको थियो त्यति बेला।
यहाँले त्यसो भनिरहँदा यहाँको उद्यमी व्यापारीहरूको संस्थातिर क्रियाशील हुने मौका मिल्यो कि मिलेन?
यहीँबाट यहीँ नै हो सप्लाई गर्ने पनि हामीले सर, त्यो अन्त टाढा लानै पनि पर्थेन।
भन्दा उद्योगी व्यवसायीहरूको संस्थामा यहाँको संलग्नता रह्यो कि रहेन?
उद्योगी खासै त्यस्तो रहेन।
उद्योग वाणिज्य सङ्घतिर?
उद्योग वाणिज्य सङ्घबाट अब दर्ता गर्नु पनि गरिन्थ्यो र मैले मसेउरा उद्योग खोल्दाखेरि उद्योग वाणिज्य सङ्घबाट चाहिँ मैले केही अझ त्यति बेला कस्तो ऋण भने कस्तो हुँदो रहेछ भनेर मलाई लिने इच्छा भयो र अलिकति लिएँ। र मैले ऋण लिएपछि तिर्न पनि आतुरी हुन्छ नि त, एउटा लोन भइसकेपछि ल म यसरी लिन्छु भनेर चाहिँ लिएँ। र मसेउरा उद्योग खोल्दाखेरि चाहिँ मैले 20, 25, 30 मुरी मास लिनु पर्थ्यो।
त्यो क्रममा चाहिँ मैले लिएको हो, सहयोग गर्नुभएको उद्योग वाणिज्य सङ्घबाट। र त्यही क्रममा ब्युटी पार्लरमा पनि उद्योग वाणिज्य सङ्घले मलाई सहयोग गर्नुभएको हो, नगर्नुभएको होइन।
यहाँ फर्स्ट ब्युटिसियन भनेर भनेको सुन्न पाइयो,
फर्स्ट ब्युटिसियन हो, फर्स्ट ब्युटिसियनै भन्छन्, पहिलो ब्युटिसियनै तनहुँको मैले हो, जहाँ कि मेरो घरमा सावित्री ब्युटी पार्लर भनेर मैले बोर्ड राखेको थिएँ।
त्यो त सङ्घर्षकै काम थियो नि त।
सङ्घर्षकै काम हो, सङ्घर्ष बिना त के अगाडि बढ्न सकिन्छ र सर? हरेक उद्योगमा बिना सङ्घर्ष महिलाहरू अगाडि बढ्न सकिँदैन, सङ्घर्ष बिना त।
अब विवाहित भइसकेपछि कुराहरू भयो, यहाँले चाहिँ त्यो ब्युटिसियन तालिम चाहिँ कहाँ गएर लिनुभयो, कसरी लिनुभयो?
मेरो छोरी 2.5 या 3 वर्षको थियो। मैले नजिकको छिमेकी एउटा नानीलाई ल यति घन्टादेखि यति घन्टासम्म तिमीले बहिनीलाई हेर है भनेर मैले यहाँबाट दैनिक पोखरा जाने, पोखरा महेन्द्रगढमा चन्द्र ब्युटी पार्लर थियो। 6 महिनाको कोर्स हो यो, तर मैले 3 महिनामा सकेर आफ्नो घरमा आएर बोर्ड टाँसेर दिदीबहिनीहरूलाई राम्ररी बनाउनको चाहिँ मद्दत गरेको थिएँ।
त्यो राम्रो बन्न प्रयत्न गर्नेहरू के कसरी आउँथे घरबाट, घरमा विवाद भएर आउँथे अथवा के कसरी आउँथे महिलाहरू, नानीहरू?
अहिलेको जस्तो सहजीकरण त त्यति बेला थिएन सर, किन भन्दा एउटा कपाल काट्ने पेसा राम्ररी बनाउने भनेपछि पनि कति ठाउँबाट अनेक शब्दहरू सुन्न परेको थियो, नसुनेको पनि होइन। कतिपयले पाप लाग्छ यिनलाई, कति पाप बोक्ने होलिन्, यस्तो विधि कपाल काटेर कति पाप लाग्छ भन्छन् शास्त्रमा, यिनले त्यही पापको काम गरिछन् भन्ने पनि सन्मुख आएर पनि दिदीबहिनीहरूले भनेका थिए। तर कसैलाई राम्रो बनाएर खुसी बनाएर मैले पठाउँछु भने र ऊ खुसी भएर जान्छ भने त्यो पाप जति लाग्छ म भारी बोक्न तयार छु भनिकन पनि मैले त्यसै चाहिँ सङ्घर्ष गर्नु परेको थियो। र अर्को कुरो, अहिलेको जस्तो परिस्थिति त्यति बेला दिदीबहिनीहरूलाई थिएन। किन भन्दा दिउँसै आएर उनीहरूले भनौँ न हाम्रो फेसियल, थ्रेडिङ, कपाल काट्ने विभिन्न हेयर स्टाइलहरू गर्न उनीहरूलाई साह्रै गाह्रो थियो। कि साँझमा आउँथे, साँझ परेपछि अनि कपाल घुम्लुङ्ग ओढेर छोपेर जान्थे, कि भने बिहान 4 बजे दिदी हामी आउँछौँ ढोका खोल्नुहोस् है भनेर
भन्दा कहाँ जाँदैछु म, कहाँबाट आउँदैछु भनेर अलिक थाहा नपाउनु भनेर करिब करिब त्यस्तो त्यस्तो हो।
थाहा हो खबर गर्थे। अनि त्यही अनुसार चाहिँ उनीहरूको काम गरेर श्रृङ्गारिएर अनि दिदीबहिनीहरू जान्थे।
यहाँसँग मूल कुरा के छ भन्दाखेरि सङ्घ संस्थाको कुराहरू छ। यहाँले अघि मैले पृष्ठभूमि बताएँ, वेद व्यास ज्येष्ठ नागरिक वृद्धाश्रम स्थापना गर्नुभएको छ। त्यो काम आफैमा चुनौतीपूर्ण हो। धेरै मान्छेको छोराछोरी र तपाईँहरू धेरै यहाँ तपाईँसँग अरूलाई ल्याउन सक्छ, तपाईँसँग टिम छ। तपाईँहरू, मैले तपाईँहरू भने तपाईँहरू धेरै बाबुआमाको छोरीहरू बन्नुभयो। त्यो विचार चाहिँ कसरी आयो त तपाईँहरूको मन मस्तिष्कमा
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद सर, किनभने वेद व्यासको उच्चारण गरिदिनु भएको र कसरी खोल्यो भन्ने विषयलाई लिएर तनहुँ जिल्लामा यो व्यास नगरपालिकामा एउटा पनि वृद्धाश्रम खोल्न नसकेको अवस्था थियो। जता पनि गइन्छ बुवा आमाहरूको बिजोग हामीले देख्न र सुन्नमा धेरै पाइन्थ्यो त्यति बेला। अनि म पनि आफू एउटा भनौँ न रोगी थिएँ त्यति बेला चाहिँ, म जे होस् क्या एउटा रोगबाट पीडित थिएँ र त्यो रोगबाट म उम्किएर आएपछि मलाई केही गर्ने इच्छा भयो कि हामी यो धरतीमा खान र लाउन मात्रै त जन्मेका होइनौँ नि, केही परोपकारी काम, केही आशीर्वाद लिने काम पनि त हात खुट्टा सबै कुरो दिएछन् भगवान्ले भने केही त गरेर जानुपर्छ। यदि म मरेको भए त यसको कार्य गर्न पाउँथिनँ, अब म यो कार्यमा स्टेप चाल्छु भनेर मैले चाहिँ त्यो भित्र दृढ सङ्कल्प गर्ने सर मेरो मनले चाहिँ। त्यसपछि कापी कलम लिएर हरेक दिदीबहिनीहरूसँग म ठोक्किन पुगेँ। ठोक्किने क्रममा धेरैसँग ठोक्किएँ, तर माथि निर्मला मल्लहरू यिनीहरूसँग एक दिन गएर मैले यसै प्रस्ताव राखेँ।
उहाँहरूसँग?
राखेपछि साह्रै राम्रो काम हो दिदी, यहाँ छँदा पनि छैन, ल गठन गरौँ दिदी समिति भनेर त्यसो केही दिनमा समिति गठन गरेर 15 जनाको समिति बनाएर 15 जनाबाट जम्मा 2-2 हजार रुपियाँ अक्षय कोष 30,000को अक्षय कोष खोलेर सञ्चालनमा ल्याइएको छ यो वृद्धाश्रम।
अब सुरुमा काम गर्नु त जे पनि गाह्रो हुन्छ, यहाँहरूलाई संस्था दर्ता गर्न पनि त त्यति सहज भएन होला। महिलाको संस्था सायद त्योभन्दा अगाडि दर्ता भएको थियो कि थिएन, के के अप्ठ्याराहरू भए संस्था दर्ता गर्ने सवालमा, आर्थिक सवाल, अरू सवालमा के के गाह्रो अप्ठ्याराहरू आएर ती चुनौतीको सामना गरेर अगाडि बढ्नुभयो?
हामीले संस्था दर्ता गर्दाखेरि 2070 9/15मा विधि विधान अनुसार संस्था दर्ता प्लस विधानको कार्य पनि हामीले गऱ्यौँ। त्यो 2-3 दिन हामीले धाउनु पर्यो अफिसमा, त्यसपछि धाउनु पर्यो, त्यो सहज भयो, केही मुस्किल आएन त्यसमा चाहिँ। जब 2070 2/15मा आश्रममा चाहिने घर खोजियो, घर खोज्ने क्रम पनि सिद्धियो र घर मात्रै खोजेर भएन, त्यहाँ बुवा आमाहरू राख्ने चाहिँ सम्पूर्ण सामग्रीहरू चाहिए, बेड बिस्तारादेखि लिएर भाँडाकुँडाहरूदेखि लिएर काम गर्ने एउटा त्यहाँ के अरे नानी कर्मचारीदेखि लिएर सम्पूर्ण गर्दा हामीलाई केही समय लाग्यो। त्यही क्रममा हामीले 2070 2/15 गते त्यहाँ हामीले उद्घाटन गऱ्यौँ भन्ने कि के भने अब त्यो के अरे सुरुवात गऱ्यौँ र टुरे पसलको रामनाथ खनाल बुवालाई चाहिँ हामीले एउटा शिव भट्ट ब्राह्मणको रूपमा हामीले गृह प्रवेश गरायौँ आश्रममा।
सुरुवात गऱ्यौँ। उहाँ कसरी भेटिनु भयो?
उहाँ चाहिँ महिलाले म सर्वप्रथम त कसरी भेट हुनुभयो भन्ने विषयलाई लिएर हाम्रो यो वेद व्यास जेष्ठ नागरिक आश्रमका सम्पूर्ण दिदीबहिनीहरूलाई अथवा यो संस्थालाई सम्पूर्ण सहयोग गर्ने आदरणीय यहाँ तनहुँका जति पनि मिडिया पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, म उहाँलाई आज हजुरको यो के अरे तनहुँ टेलिभिजनबाट म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। किनभने मिडियाबाट हाम्रो चाहिँ धेरै सहयोग गर्नुभयो, प्रचार प्रसार गरिदिनु भयो। इभन त्यति मात्र नभइकन पहिलो सुरुमा त आमाको लास बोक्दाखेरि पनि हाम्रो पूर्ण साई हुनुहुन्छ, उहाँहरूबाट चाहिँ हाम्रो चाहिँ धेरै सहयोग भयो र उहाँहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म चाहिँ चिनाउने अथवा चिन्ने वेद व्यास जेष्ठ नागरिक आश्रम भनेर उहाँले चिनाउनु भयो। यसको लागि म सम्पूर्ण तनहुँका पत्रकार आदरणीय भाइजीहरू बहिनीजीहरू सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
अनि तपाईँहरूले यसरी काम गर्दा, त्यो संस्था खडा गर्दा होइन, मान्छेले आफ्नै घरको चाहिँ बुढो बाबु बुढी हजुरआमालाई चाहिँ हेला गर्ने अवस्था आएको बेलामा र कतिले संस्था खोल्थे लिनका लागि, तपाईँहरू दिनका लागि संस्था खोल्नुभयो, कतिको सहयोग रह्यो यहाँलाई घर परिवारबाट, श्रीमानबाट कति सहयोग भयो? अरू महिलाहरूको पनि श्रीमानहरूबाट केही त्यस्तो अवस्था आयो कि आएन?
पहिला सुरुमा अब खोल्दाखेरि त अप्ठ्यारो स्थिति आएको हो, नआएको होइन। कतिपयले सोध्नुहुन्थ्यो, ओहो काम त ठुलै गर्नुभयो दिदीहरूले, तर यसको डोनर कहाँ हो, को छ, ठुलै डोनर जस्तो छ त यहाँ त। हँ दिदी भनेर हामीले अशोक भाइले समेत मसँग प्रश्न सोध्नुभएको थियो, डोनर सबैभन्दा ठुलो अथाहको डोनर छ भाइ भने मैले, हो र दिदी? हो भन्नु नि दिदी को हो त्यो भन्नुभएको थियो। मैले भने एकपल्ट माथि हेर्नुहोस् त डोनर, ठुलो डोनर हुनुहुन्छ माथि भने। तर उहाँलाई चाहिँ निकै घट लागेर होला, बेला बेलामा आश्रम गएर त्यही यस्तै प्रवचनहरू अथवा कुराहरू निस्क्यो भने भाइले त्यो नाम लिनुहुन्छ, दिदी यसो यसो भन्नुभएको थियो सही रहेछ भनेर। तर काम गर्दाखेरि समाजमा बराबर विरोध र के अरे हौसला दिने काम चाहिँ बराबर हुँदो रहेछ। कतिले साथ दिनुभयो, कतिले यो तनहुँका महिलाहरूले यो बेइज्जत गर्ने भयो तनहुँको भनेर पनि त्यस्ता किसिमका शब्दहरू पनि हामीमा नआएका होइनन्, उच्चारण भएका हुन् कतिपयले।
खिसी पनि गर्नुभयो होला।
तर पनि कसै हाम्रो यहाँ हुने दिदीबहिनीहरूमा कसैको श्रीमानहरूले विरोध गर्नु भएन, उल्टो सपोर्ट गर्नुभयो। एवं देवकुमार दाई, दिनेश भाइ, हेमकुमार मल्लहरू होइन, अब यस्ता धेरै भाइहरू हुनुहुन्छ माथि पनि, सबैले अहिलेसम्म पनि उहाँले हामीहरूलाई यो वेद व्यासको निम्ति अझै पनि सहयोग गरिराख्नु भएको छ, सल्लाह सुझाव अझै पनि दिइराख्नु भएको छ। यही क्रममा उहाँ हामीले महायज्ञ पनि लगायौँ, त्यत्तिकै घरहरू त किनिएन, महायज्ञ लगाउनु पऱ्यो। महायज्ञ लगाउने क्रममा पनि हाम्रो यो दिदीबहिनी प्लस दाजुभाइहरूको हामीलाई चाहिँ धेरै साथ सपोर्ट छ सर यसमा चाहिँ।
यहाँहरूले संस्था खोल्नुभयो, काम गर्नुभयो, अनुभव कमाउनु भयो र पुण्य पनि कमाउनु भयो। सँगसँगै संस्थासँग अहिले के कति प्रपर्टी छ?
संस्थासँग सर यो हामीले चाहिँ सुरुमा युवा के अरे बच्चाको सबैले मान्यता गर्ने, माया गर्ने, युवाको पनि सबैले यो त चाहिन्छ भने जस्तो गरेर चाहिँ नि सबैले चाहिँ माया गर्ने अथवा उसको हरेक कुराहरू मान्ने, वयस्कको पनि मान्ने। तर वृद्ध अवस्था त्यही बच्चा अब युवा वयस्क र वृद्ध हुँदा सबैको अपहेलना हुँदो रहेछ सर। हामीले कति ठाउँमा घरहरू खोज्यौँ, के के गऱ्यौँ, तर चाहिँ कसैले चाहिँ भूकम्प 2072 सालको भूकम्पपछि कसैले कुन अफिस हो भनेपछि, कुन संस्था भनेपछि, वृद्ध आश्रम भनेपछि कसैले घर नदिने सर, फोहोर गर्छन्, झ्याउ हुन्छ भनेर नदिने।
यहाँ बुढाबुढी आउँछन्, फोहोर गर्छन्, झ्याउ हुन्छ
त्यही क्रममा अति भयो भनेर हामीहरू त निराश पनि भइसकेका थियौँ कि घर खोज्दा नपाएर। अनि यसो सोचियो, अब दिदीबहिनीहरू हामीहरूले चाहिँ अब केही रकम उठाऊँ र यहाँ यो मनोबल्लभ भन्नेको जग्गा रहेछ भाइको, ल उहाँले दिनुहुन्छ, हामीलाई पत्याउनुहुन्छ, जग्गा लिउँ भनेर हामीले 50-50 हजार उठाएर उहाँलाई 7.5 लाख रुपियाँ बैना स्वरूप दियौँ। पारी जुन अहिले जग्गा 2.5 रोपनी, 2 रोपनी 2 आना 3 दामकै कस्तो छ
भन्दा संस्थामा आबद्ध सबैले भए पनि निकाल्नुभयो, नभए पनि निकाल्नुभयो।
निकालियो। 7.5 लाख रुपियाँ उहाँलाई बैना गऱ्यौँ। त्यसपछि महायज्ञ लगायौँ। महायज्ञ लगाएपछि करिब 1 करोड 40 लाख कति उठेको थियो। अरू बाँकी 17-18 लाख त अझै उठ्न बाँकी छ, दिनुभएको छैन कतिपयले बोलेर पनि। अनि त्यही पैसाबाट त्यो जग्गाको पछाडिको ऋण तिर्यौँ। अनि अगाडि पनि लियौँ सर, त्यो अगाडिको घर पनि हाम्रो पछि लिएकै हो, त्यो महायज्ञपछि छ।
भन्दा एउटा बिल्डिङ पनि छ, सधैँ छ एउटा। अन्त सामाजिक काम गर्दाखेरि त प्रपर्टी पनि त जम्मा हुँदो रहेछ नि त।
हुँदो रहेछ।
अहिले फर्केर हेर्दा त्यो सुरुको वृद्धाश्रमको कुरा हेर्नुहोस्, अब पहिलो जसको डेथ भयो, पहिलो मान्छे जो डेथमा पर्नुभयो, अब बुढाबुढी आएपछि डेथ हुने कुरा त भइहाल्यो, त्यो बाँध छाँद गर्ने कुराहरूमा, त्यो सबलाई दाह संस्कार गर्ने कुराहरूमा यहाँहरूलाई कस्तो त्यो अनुभव बताइदिनु न, सुरुको अनुभव बताइदिनु न।
सुरुको अनुभवमा जुन हामी हाम्रो भवन लिएका थिएनौँ, मनमाया थापा भन्ने जुन 90 वर्षको बुवा अहिले अस्ति भर्खर बित्नुभयो, उहाँकै श्रीमती उहाँको रामनाथ खनाल बुवापछि उहाँहरू दुईजना आउनुभएको हो। र उहाँहरू 4 वर्ष बसेपछि आमाले शरीर छोड्नुभयो। शरीर छोड्ने क्रममा अब चाहियो हाम्रो होइन हिन्दू संस्कार अनुसार बाँस कपडा सबै कुरो चाहियो र दाजुभाइहरू पनि जम्मा हुनुभयो र दाजुभाइहरूले एकतिर कसिरहेका छन् भने हामी दिदीबहिनीहरूले एकातिर दाजुभाइले गरे भने अर्कोतिर पास दिदीबहिनीले गर्नुहुन्थ्यो। बाँध्ने क्रममा पनि त्यहाँ कम भएन, दिदीबहिनीहरू कुनै पनि डराउनु भएन। र लास बोक्ने क्रममा पनि मैले ल है बहिनीहरू म अगाडि बोक्छु, तिमीहरू पछाडि बोक, हुन्छ भनेको हुन्छ भने सब दिदीबहिनीले उ गरे एउटै स्वरमा हुन्छ भने। र मैले बोकेँ, झ्याप्प उठाएँ र पछाडि अर्को बहिनी हाम्रो कोषाध्यक्ष बहिनीले पछाडि बोकिहाल्नु भयो। त्यसपछि बोक्ने क्रममा त सडकमा यहाँदेखि चापाघाटदेखि घाटसम्म लाँदाखेरि त सर दिदीबहिनीहरू हानथाप भयो बोक्नलाई, हानथाप त्यति रहर भयो कि सबैलाई चाहिँ। अब हामीले राम्रो काम गरेका छौँ, राम्रो कामको निम्ति छोरा के हो छोरी के हो बराबरी हो।
तर एक खालको क्रान्ति त हो नि,
क्रान्ति त भयो कतिपयले अब होइन यस्तो के देख्नु पर्यो, यस्तो यो महिलाले लास
त्यो भन्ने भएर क्रान्ति भयो क्या।
छोए बोके, गलत हो, गलत गरे, यस्तो भयो उस्तो भयो भने त्यहाँ विभिन्न आवाजहरू सुन्न नआएका त होइनन्।
यो काम गलत गरे भने कसैले भने त्यही भएर क्रान्ति हो नि त भने।
तैपनि हामीले त्यसलाई व्यवस्था गरेर हाम्रो काम के हो, कर्तव्य के हो, हामी आफ्नो काम र कर्तव्यतिर लाग्यौँ र घर घाटमा लगेर दाह संस्कार गरेर।
यहाँलाई के लाग्छ, वृद्धाश्रम खोलेकै एक दशक भइसकेछ, तपाईँकोमा यहाँहरूकोमा आउनेमा पुरुष बढी आउँछन् कि महिला बढी आउँछ?
पहिला पुरुष र महिला बराबरी हुनुहुन्थ्यो, 4जना 5जना पुरुष हुनुहुन्थ्यो, कहिले कहिले 5-6जना महिलाहरू हुनुहुन्थ्यो, खासै त्यस्तो उ थिएन। तर अहिले हालसालमा चाहिँ हामीसँग चाहिँ महिला मात्र हुनुहुन्छ। अब महिलाद्वारा सञ्चालित भएको हुनाले सायद हामी चाहिँ बुवालाई चाहिँ बुवाहरू स्याहार्न चाहिँ यहाँको नानीलाई पनि गाह्रो भयो, महिला आमाहरू मात्रै राख्ने कि यदि त्यस्तो जोडी आयो भने नछुटाउने, नत्र भने आमाहरू मात्रैलाई सेवा दिने कि भन्ने पनि चर्चा चलेको। र पारी पराशर आश्रममा पनि ल हजुरहरू आमाहरू राख्नुहोस्, हामीहरू बुवा राख्छौँ है भन्ने पनि चर्चा चलेको एकपल्ट चाहिँ।
यहाँलाई के लाग्छ, समय धेरै छैन, यहाँसँग कुराकानी गर्नु धेरै छ, यहाँलाई के लाग्छ यो सामाजिक सञ्जाल हेर्दाखेरि अहिले महिला अपहेलित छन् कि पुरुष बढी अपहेलित छन्, के पाउनुहुन्छ?
अब पहिलाको तुलना पहिलाको युग हुन्थ्यो, हामीहरूको आमाहरूको पालाको हुन्थ्यो भने सर महिलाहरू अपहेलित हुनुहुन्थ्यो धेरैजसो, पुरुषहरू बुवाहरू चाहिँ जसरी पनि ढाकढुक लगाएर पनि आफ्नो जिउने कला वृद्ध अवस्थामा नै गर्नुहुन्थ्यो। तर अहिलेको समय हेर्दाखेरि चाहिँ महिला र पुरुष म त बराबरै जस्तो लाग्छ यो पीडित हुनलाई चाहिँ, किनभने समयको मागले हो कि घरबाट निकालेमा कोही पुरुषले निकालेका छन्, कोही महिलाले निकालेका छन्।
अन्त घरबाट निकालिनेमा अब
यो अहिलेको सन्दर्भ हेर्दा, अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ पुरुषहरू पनि धेरै पीडित छन् र महिलाहरू पनि पीडित छन्, बराबरै लाग्छ सर मलाई यसमा चाहिँ। अहिलेको अवस्थालाई मैले पहिलाको तुलना गरिनँ।
मैले अघि एउटा यहाँलाई पूरक प्रश्न गरिनँ, त्यो दाह संस्कारको कुरा त फेरि फर्किएँ म। दाह संस्कार गर्ने सवालमा धेरै खालका मान्छे तपाईँको आइपुग्छन् होइन? अब लोकतान्त्रिक अधिकार छ, मान्छेलाई धर्म संस्कृति छुट्टै खालको विचार बनेको छ, त्यो फरक फरक खालको आयो भने के गर्नुहुन्छ
फरक खालका नआएका पनि होइन सर, आएका हुन्, तर हामीले हाम्रो विधि विधान अनुसार हामी गर्छौँ, आश्रमको नियम अनुसार। त्यसपछि हजुरले पछि गर्न मन लाग्छ भने गर्नुहोस्, तर हामीले पाल्यौँ, छोरा कुन छोरी कुन, छोरीले उठाए छोराले उठाएनन्, हामी उसको मान्छे हौँ नभन्नुहोस्, हाम्रो विधि आश्रमको विधि नियम अनुसार हामी गर्छौँ भनेर हामीले गरेका छौँ। र उहाँले चाह्यो भने पछि आफ्नो घरमा गएर गर्नुहोस् भनेर हामीले पठाएको
भन्दा फरक धर्म संस्कृतिको मान्छे आउँदाखेरि पनि तपाईँहरूले आफूले गर्ने कर्म गर्नुहुन्छ र अनि कोही लास बुझ्न आउनेलाई जिम्मा दिनुहुन्छ।
छौँ। हामीले गर्छौँ, जिम्मा दिएको छैन सर अहिलेसम्म,
यो लास जिम्मा दिनुहुन्न किन नि?
अहिलेसम्म दिएको होइन।
किन नि?
लास्ट जिम्मा लिने भए त जिउँदैमा उहाँले लिनुहुन्थ्यो नि। जब अन्तिम अवस्थामा आएर चाहिँ आश्रममा लाएर बुझाउने बाबुआमा, अनि पछि चाहिँ मरिसकेपछि त अब केही काम छैन भनेपछि त्यो लोकाज बुझाउनलाई किन जिम्मा दिन्थेन? हामीले पालन पोषण गऱ्यौँ, औषधि उपचार गऱ्यौँ, लालन पालन पोषण सबै गरेपछि लास्टको मात्रै किन बुझाउनु सर, हामी आफै गर्छौँ नि भनेर हाम्रो नियमअनुसार हामीले अहिलेसम्म गरिरहेको छौँ, कसैलाई पनि बुझाएको छैन।
एउटा सानो अनुभव कुरा गरौँ म्याडमसँग। एकजना मान्छे इन्डियातिर धेरै काम गर्ने, घरमा आमा एक्लै, आँखा टम्मै टालिए, कतिपय मान्छेहरू जुटेर त्यो उहाँको आँखा देखायौँ हामीले, तर छोरा आएर मेरो बेइज्जत गरिदिएछन् भनेर भने। अब यहाँ काम गरेको मान्छेले आँखा देखाइदिए उनले अपहेलना गरेका कारणले, पछि आएर उल्टो काम गर्ने मान्छेलाई उल्टो चाहिँ दोषारोपण गरेर मेरो बेइज्जत गरिदिए भने यहाँहरूलाई त्यस्तो कुरा आएको छ कि छैन?
त्यो छैन सर, जस्तो
पालन पोषण पनि गरिदिने अनि मेरो हजुरबा मेरो हजुरआमा किन राख्नुभयो यहाँ भनेर त्यस्तो कुरा चाहिँ यहाँ आएको छ नि यसमा।
त्यस्तो कुरा चाहिँ आजसम्म आश्रम आएको छैन। त्यही हो, दुईवटा आमाहरू आउनुभयो, मेरो सन्तान कोही छैनन्, हामी यहाँ शरण लिन आयौँ भनेर आउनुभयो, तर ती सौतानालको छोराहरू रहेछन्। पछि आएपछि ल म्याडम हजुरहरूले हाम्रो आँखा दुईवटा त हामीले संसार हेरेर गइरहेका थियौँ, देखिरहेका थियौँ, तर हजुरहरूले हामीलाई तेस्रो आँखा पनि दिनुभयो। तेस्रो आँखा दिनुभएको हुनाले यो तेस्रो आँखा खुलेपछि हजुरहरूले जसरी यहाँ हाम्रो आमाहरू राख्नुपर्छ त्यसरी नै हाम्रो आमाहरू घर लगेर राख्छौँ। हजुरहरू रेख्दै गर्न आउनुहुन्छ बेला मौकामा, हामीले कुनै अवहेलना गरेको भए र हामीले आमाहरू लैजान पाउनु पर्यो म्याडम भनेर चाहिँ बरु त्यसरी लानुभएको छ। तर किन यस्तो गरिस् यस्तो गरिस् भने त्यस्तो किसिमको वाद विवाद आउने किसिमको अहिलेसम्म बुवा आमाहरूबाट चाहिँ आएको चाहिँ छैन, त्यो चाहिँ बिहोर्नु परेको छैन।
यहाँहरूले वृद्धाश्रम चलाउनु भयो, त्यो ठिक छ, त मान्छे वृद्धाश्रममा नआओस् भन्ने खालको कुराका लागि अथवा वृद्धाश्रममा पुग्नुपर्ने बुढेसकालमा जे उत्तरार्धमा त्यो चाहिँ भर्सक नआइराखोस् भन्नलाई यहाँहरूले के काम गर्नुहुन्छ, त्यस्तो के गर्नुहुन्छ?
नआओस् भन्नलाई त सर अब घरमा आफ्नो सन्तानले राम्रो बाबुआमाको मलाई जन्म दिने संसार देखाउने बाबुआमा हुन् यिनीहरू। जहाँ एउटा नारायण गुरुले पनि भन्नुहुन्थ्यो पण्डितले, तपाईँहरू मन्दिरमा थाली बोकेर नजानुहोस्, घरका देवी देवतालाई पुज्नुहोस्, तपाईँहरूलाई त्यहीँबाट सबै कुरा प्राप्त हुन्छ भनेर नारायण गोपाल त्यो गुरुको चाहिँ हामीले प्रवचन सुनेका थियौँ। त्यस्तै जस्तो बाबुआमा भनेको संसार देखाउने हुन् र उहाँहरूलाई हेला गर्नु भनेको भगवान्सँग चाहिँ टाढा हुनु हो जस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ जसले सानो उमेरमा जन्मायो, हुर्कायो, बढायो, पढायो, देश विदेश पठाउँछ, ऊ त्यताबाट गएपछि बाबुआमा अवहेलित हुनुपर्छ। त्यस्तो नगर्नको निम्ति हामीले कति ठाउँ अनुरोध पनि गरेका छौँ, नगरेको पनि होइन, यस्तो नगर्नुहोस् भनेर। तर वृद्धाश्रम छ भन्दा पनि वृद्धाश्रममा हामीले त्यस्तो किसिमको चाहिँ बुझेर मात्रै राखेको छौँ सर। जहाँ छोराछोरी सबैजना हुनुहुन्छ घर परिवारमा, हजुर यहाँ मिलेर बस्नुपर्छ, वृद्धाश्रम जानु हुँदैन भनेर हामीले कतिपयलाई त्यसरी फर्काएका पनि छौँ र छोराछोरीलाई पनि सम्झाएका छौँ।
अनि कोही कसैलाई यहाँ तपाईँहरूले राख्नुभयो, पाल्नुभयो, सुरक्षा दिनुभयो, अनि त्यस्तो मान्छेलाई सम्बन्धित परिवारकै घर आँगनमा लगेर व्यवस्थापन गरेको रेकर्ड छ कि छैन?
घर आँगनमै नगइकन उहाँहरू आएपछि उहाँहरूको गार्जेनलाई सम्झाइ बुझाइ गरेर पठाएको रेकर्ड त छ।
कोही कसैले तपाईँहरूलाई यस्तो दुःख गर्नुभएको छ भनेर कोही मान्छे दानी ज्ञानी कोही कसै त कसैको त बाबुआमा जीवा ज्यामै भएर अथवा कसैको नभएर त्यस्तो भन्न कोही मान्छे आउनुहुन्छ कि आउनुहुन्न?
आउनुहुन्छ। इभन जगतबहादुर थापा भन्ने हुनुहुन्थ्यो यहाँ फराक चौरको, उहाँको माध्यमबाट उहाँको भाउजू हुनुहुँदो रहेछ, देवरको पनि विवाह नभएको कि के हो भने, अनि भाउजू पनि श्रीमान नभएको हुन्थ्यो, उहाँले चाहिँ आफ्नो देवरलाई मैले उहाँको स्याहार गर्न सकिनँ नानीहरू, ल उहाँलाई चाहिँ अब पालन पोषण र उहाँको 2 रोपनी जग्गा छ, त्यो पनि उहाँहरूको चाहिँ हजुरहरूको संस्थाको नाममा गर्नुहोस्, राख्नुहोस् र म उहाँको त्यो जग्गा नि मलाई चाहिँदैन, म सेवा पनि म आफै बुढी पनि सकिनँ भनेर हामीलाई चाहिँ सुम्पिनु भयो र जग्गा पनि दिनुभयो। र उहाँ बुवाको
त्यो जग्गा आफ्नो स्वामित्वमा ल्याउनु भएको छ, संस्थाको स्वामित्वमा।
संस्थाकै स्वामित्वमा छ।
अब यति भइसकेपछि अब अहिले वृद्धाश्रम मान्छेले अलिक कम कम घटेको छ भन्ने कुरा मैले पनि थाहा पाएँ। अब वृद्धाश्रम खाली भयो भने यहाँले विकल्पमा के काम गर्नु होला,
त्यो एउटा मन्दिर हो सर, परम्परादेखि चल्दै आएको हो। तर
कुन काम गरेर यहाँहरू सृजनशील बने त्यसपछि?
त्यसपछि त्यो विषयमा त सोच्नै सर अहिले चाहिँ वृद्धाश्रमै खाली हुँदैन भन्ने चाहिँ दृढ सङ्कल्प छ, हुँदैन,
किनभने हजुरबा हजुरआमा यहाँ छन्, तिनका छोराछोरी धेरै बाहिर छन्, भनेको वृद्धाश्रममा आउने खालको स्रोत चाहिँ गाउँतिर छ बनिरहेको छ भन्नुभएको छ।
बाहिर छन् भनिरहेको छ।
अब यस्तो गर्न सकिँदैन होला, ल वृद्धाश्रम चलेन अरे, ल आयो सबै होइन, सबै कुरा भन्ने जस्तो भयो, सबै मान्छे जवाफदेही उत्तरदायी भने भोलि चाहिँ के चाहिँ गर्ने होला? केही मुलुकमा के के हुन्छ अरे म्याडम भने हुँदासम्म वृद्धाश्रम भन्दा बाल विकास केन्द्र खोल्ने हुन्छ अरे क्या। यहाँहरूले त्यस्तो सोच भोलि अब हजुरबा हजुरआमा नआउने भन्नुभयो, नाति नातिनीलाई त्यहाँ ल्याएर चाहिँ शिक्षा दीक्षा नदिने, सडक बालबालिकाको उद्धार नगर्ने, मैले त्यो भन्न खोजेको।
त्यो गर्ने सोच त त्यो पनि पहिला कुरो चलेको छ, तर हामीले चाहिँ वृद्ध बुवा आमाकै सेवा गर्ने सुरुबाटै त्यही मनस्थिति भएको हुनाले उहाँकै सेवा गर्न सकिन्छ, पाइन्छ र पछिसम्म हुन्छ। यदि खाली भएमा त्यो पनि विकल्प त छ, तर पर्यो।
केही त गर्न पर्यो नि, संस्थासँग प्रपर्टी छ,
तर बिचमा एकजना आमा चितवनबाट आउनुभएको थियो हामी कहाँ, उहाँले आएर बसेपछि उहाँले झलझली आफ्नो नाति टुरो नातिलाई सम्झिनु भयो कि मेरो नाति मसँग भए मसँग मैले खाएका यी खानेकुराहरू उसले पनि खान पाउँथ्यो, मलाई यहाँ खाएको नखाइ भयो, ल न अध्यक्षलाई भनिदिनु न भनेर उहाँलाई नातिको त्यति माया प्रेम मोह छ भने लिएर आइदिनुहोस् भनेर लिएर आएर 2 वर्ष जति हामीले सत्यवतीमा फ्रीमा भर्ना पनि गरायौँ र लत्ता कपडा लगाए उहाँको खानपिन फिस कापी कलम सबै दिदीबहिनीहरूले त्यो बाबुलाई माया गरेर नदिएको नि होइन, दिएको हो, राखेको हो। र पछि त्यो बाबुको बाबु आएर लिएर गयो र हजुरआमा फेरि गएर फेरि फर्केर आएर उहाँको यहीँ देहान्त भयो, शरीर छोड्नुभयो यहीँ आश्रममा। तर नगरेको हुन्छ। तर पछि यदि त्यो परिस्थिति आएछ भने विकल्प त्यो पनि सोचिया छ।
समय धेरै छैन म्याडम, तपाईँलाई अलग्गै कुरा भन्नु दिने समय गर्न। कुनै वृद्ध अब त्यहाँ जीवनको उत्तरार्धमा आउने पनि त्यो के अरे त्यो स्वास्थ्य अवस्था बिग्रन्छ, हामी गाउँतिर कुर्ने भन्छौँ नि, कुर्नु पऱ्यो भने यहाँ कसरी कुर्नुहुन्छ?
अब आएपछि हाम्रो सेवा गर्छु नि, बुवा आमाको सेवा भइसक्यो।
सबैको छोरी त भइसक्नु भयो त, उहाँको काल कसरी भेट्टाउनुहुन्छ?
अहिलेसम्म यो महिलाहरूले गरेको यो कार्य शुद्ध घर गृहस्थी घर चुलो चौको पनि सम्हालेर पनि बुवा आमाको सेवा गर्ने महिला दिदीबहिनीहरू भर हो कि सर, सायद भगवानको होइन भोलेनाथको र पितृहरूको आशीर्वादले पनि हो कि अहिलेसम्म हाम्रो आश्रममा शरीर छोड्ने बुवा आमाहरू यति सजिलो गराइदिनु भएको छ कि धेरै उपचार नै गर्नु परेको छैन। आज गरी एक दुई दिन यसो डक्टरहरू लग्यो, औषधि खानिदियो, त्यसको 2-3 दिनपछि त फ्याट्टै। त्यस्तो विधि स्याहार सुसार धेरै गर्नु परेको छैन। सायद भगवान्कै र पितृहरूकै आशीर्वाद दिनु होला भनेर हामी त मक्ख पर्छौँ, बुवा आमाले हामीलाई दुःख नदिए भए
तपाईँहरूको आत्मविश्वास क्रियाशीलताले होला त्यो चाहिँ।
त्यो त्यस्तै लाग्छ। यति सहिलो मरण भयो अहिलेसम्म।
हेर्नु न, समय सकिन लाग्यो, तर एउटा प्रश्न गर्न मन लाग्यो, यहाँहरूलाई त्यो व्यवस्थापन सञ्चालन गरिरहन स्रोतको त्यस्तो अप्ठ्यारो गाह्रो छ कि छैन?
हजुर हस्। पहिला पहिला त निकै गाह्रो भयो सर। हामीले कति पहिला यहाँ आएर बर्थडे मनाइदिनु, पितृको त्यो सिधाहरू दिने काम तिथिमा आएर यहाँ काम गरिदिनुहोस् भनेर धेरै अनुरोध गर्दै घर घरमा हिँडियो। पैसा नभएर महिनामा एकचोटि खाजा बनाएर सदस्य बनाउने, महिनामा एकचोटि खाजा वृद्धाश्रममा खुवाउने, खुवाएपछि त्यहाँबाट 1-2 महिनालाई बुवा आमाहरूलाई वृद्धाश्रममा दिदीबहिनी आउँदा रित्या हात आउँथेन, कसैले चामल, कसैले आलु, कसैले आँटा, कहिले के कहिले के लिएर आउँथे। अनि पैसा 100-100 रुपियाँ उठाएर खाजा खुवाउँथेँ, म आफै बनाएर खुवाउँथेँ। अनि त्यसपछि त्यो बचेको पैसाले करिबन 2 महिनालाई धान्थ्यो सर। त्यो स्थितिले धानेको हो। र अहिले आएर पछि आएर चाहिँ अहिले चाहिँ सहज छ सर। अहिले चाहिँ हामीलाई केही गाह्रो छैन। तर 10-15 जना बुवा आमाहरू बनाउनु पाएदेखि सहज तरिकाले हामीले चाहिँ उहाँलाई सेवा गर्न चाहिँ अवसर मिलेको छ अहिलेको स्थितिमा चाहिँ।
त्यो सेवा गर्न यहाँहरूलाई त्यो आफ्नो जीवनको अन्तिम क्षणसम्म पनि त्यो सफलता मिलोस्, त्यहाँ काम गर्न सक्नुहोस्। हामी त्यो यहाँहरूप्रति चाहिँ हामी त्यस्तो चाहिँ भावना राख्छौँ। यो समय र संवादको लागि चाहिँ कुरा गर्न धेरै थियो, यतिमै सकियो यहाँसँग। धन्यवाद
हस् सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो बहुमूल्य समय दिएर मलाई यहाँ आफ्नो दुई चार शब्द राख्न दिनुभएकोमा म आभार प्रकट गर्दछु। हजुरलाई धेरै धेरै, हजुरलाई, हजुरको टेलिभिजन तनहुँ टेलिभिजन के अरे तनहुँ टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
टिमलाई। आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय यहीँ सकिएको छ। अर्को कार्यक्रममा यहाँसँग पुनः भेट्नेछौँ। बिदा दिनुहोस्, नमस्कार।